हेलो नमस्ते। आज फेरि तपाईहरुको माझ एउटा भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा भनेको एउटा हाम्रो भ्युअरको प्रश्नको जवाफ दिने तर्खरमा लागिरहेको छु। उहाँले चाहिँ सोध्नुभएको छ, जस्तै हामी कम्मरमा हात राख्दा हात र कम्मरको बिचको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने र अर्को प्रश्न रहेको छ, जस्तै हामी एलाई काट्दा कसरी काट्ने भनेर यहाँ दुईटा प्रश्न गर्नुभएको छ र उहाँको प्रश्नको जवाब दिने तर्खरमा लागिरहेको छु। योभन्दा अगाडि मैले how to change photo background from Android mobile भनेर एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोको एकजना भ्युअरले चाहिँ प्रश्न गर्नुभएको छ। त्यो भिडियो हेरेर उहाँले अलिकति सायद बुझ्नु भएन होला, त्यही भएर प्रश्न गर्नुभएको छ। म त्यसको प्रश्नको जवाफ स्वरूप एउटा भिडियो बनाउन गइरहेको छु। र तपाईँलाई थाहै छ, एन्ड्रोइड मोबाइलबाट पनि फोटो ब्याकग्राउन्डहरू चेन्ज गर्न सकिन्छ अथवा हटाउन सकिन्छ। यसको विषयमा म तपाईँलाई धेरै जानकारी दिन चाहन्न, किनभने म पहिले नै यसबारेमा एउटा भिडियो बनाइसकेको छु। र यदि यो भिडियो तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा यो मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियोको मुनि सब्सक्राइब बटन रहेको हुन्छ, त्यो सब्सक्राइब गर्नु नबिर्सिनु होला। यदि सब्सक्राइब गर्नुभयो भने मैले प्रत्येकचोटि यो मोबाइल सफ्टवेयर सम्बन्धी यस्ता टिप्स र ट्रिक्सहरूको बारेमा भिडियो बनाएको हुन्छु। त्यो भिडियोको नोटिफिकेसन मार्फत तपाईँले पाउन सक्नुहुनेछ। एन्ड्रोइड मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि माथि तपाईँ देख्न सक्नुहुन्छ सर्च बार, त्यहाँ लेख्नुहोस् पिक्सआर्ट। पिक्सआर्ट टाइप गरिसकेपछि तपाईँले माथि आइकन देख्न सक्नुहुन्छ, सेममा यहाँ देख्न सक्नुहुन्छ। यसलाई म अलरेडी ओपन गरिसकेको छु र म अहिलेलाई ब्याक आउँछु। ब्याक आएर म आफ्नो होम पेजमा यहाँ देख्न सक्नुहुन्छ है, यहाँ यसलाई गर्छु। क्लिक गरिसकेपछि यो ओपन हुन्छ, लोडिङ भइरहेको छ र यो ओपन भइसकेको छ। यहाँ त देख्न सक्नुहुन्छ यहाँ प्लसको चिन्ह, यहाँ प्लसको चिन्हमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एडिट भन्ने ठाउँमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि यहाँ तपाईँले फोटो चेन्ज गर्ने अप्सन देख्न सक्नुहुन्छ र तपाईँले आफूले कुन फोटोको ब्याकग्राउन्ड चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हो त्यो चाहिँ सिलेक्ट गर्नुहोला। म सिलेक्ट गर्छु यो। र यहाँ चाहिँ मैले किन यही फोटोलाई सिलेक्ट गरेँ भने एकजना हाम्रो भ्युअरले चाहिँ सोध्नु भएको थियो कि आफ्नो कम्मरमा हात राखेको छ भने त हात र कम्मरको बिचको भाग चाहिँ कसरी ब्याकग्राउन्ड चेन्ज गर्ने भनेर भन्नुभएको थियो र त्यही अनुरूप उहाँले म कम्मरमा हात राखेको फोटोलाई सेलेक्ट गरेको छु। तपाईँ फ्री क्रोपमा तपाईँको यहाँ फोटोलाई क्रप गर्नुपर्ने आउँछ। यसमा भनेको तपाईँले जति जति तपाईँले फोटो काट्नु छ त्यति तपाईँको औँलाको सहायताले यो फोटोलाई जुम गरी तपाईँले यसो काट्नुपर्ने हुन्छ। म देखाउन गइरहेको छु यहाँ, सरी, छोएर यहाँ काट्नु भएको हुन्छ, त्यो चाहिँ तपाईँको बच्छ यसरी। यताको पनि यस्तै गर्नुहोस्।
यसरी जुम गर्दै तपाईले आफ्नो औँलाले काट्नुपर्ने हुन्छ। जुन तपाईले यो एकदम छेउको भाग चाहिँ बिस्तारै गर्नुपर्ने हुन्छ, लेभल मिलाएर। जति यसलाई टाइम लगाएर गर्नुभयो तपाईले त्यति नै क्लियर गरी काटिनेछ। म चाहिँ यहाँ तपाईलाई देखाउनको लागि चाहिँ काटिरहेको छु, त्यही भएर यहाँ नराम्रो नि हुनसक्छ। यसो जुम गर्ने, औँलाले तानेर अलमोस्ट यहाँ एउटा बाँकी, अलिकति छेउमा काट्नुहोस्। र जुन तपाईँले छेउको यो भागहरू काट्दाखेरि चाहिँ जुम गरेर यसो बिस्तारै काट्नुभयो भने पछि त्यो जुम इन गर्दाखेरि, जुम आउट गर्दाखेरि चाहिँ स्पष्ट देखिन्छ। ओके, यसरी जुत्ताको भाग सायद यहाँ मेरो तपाईँ देख्न सक्नुहुन्छ, यहाँ धेरै भाग आएको छ, यसमा नराम्रो देख्छ, नदिन्छु। अब यहाँ कम्मरको एरिया यसरी यहाँ पनि अघि हतारमा धेरै नै गएको छ यो, र यस्तो चाहिँ हुनु हुँदैन। यो तपाईँलाई म देखाउनको लागि मात्रै गरेको, त्यसो कारण अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो तपाईँको औँलाको बिचमा पनि यो अर्को ब्याकग्राउन्ड रहेको छ। यसलाई जुम गरेर यहाँ यसरी खाली छोड्नुपर्ने हुन्छ। यसरी क्लिक गर्नुहोस्। सकेपछि यस्तो देख्न सक्नुहुन्छ। यहाँ राम्रोसँग क्रोप नभएको पहिलो पुरानो ब्याकग्राउन्डको यहाँ निस्केको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसलाई सम्भवतः सेभ गर्नुहोस्। माथि हेरेर यो क्रोप गरेको फोटोको ब्याकग्राउन्ड चाहिँ लगाउनु छ। त्यसो भए फेरि म आफ्नो यहाँ एडिटमै क्लिक गर्छु। एडिटमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ, आफ्नो फोटो चुज गर्न सक्नुहुन्छ। यहाँ दुईवटा यो रुम आइसकेको छ। यो रुममा अघिको जुन क्रोप गरेर राखेको छ त्यो फोटो चाहिँ यहाँ रुममा म ल्याउँछु।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ फोटो एड फोटोमा क्लिक गर्नुहोस्। एड फोटोमा क्लिक गरिसकेपछि तपाईले जुन यो अघि काटेको फोटो यहाँ माथि छ यसलाई सिलेक्ट गरेर माथि एडमा गर्नुहोस्। यहाँ आइसक्यो। यसलाई जुम गरेर तपाईले कहाँ राख्नु चाहनुहुन्छ, कहाँ राख्नुहोस्, यसलाई ओके गर्नुहोस्। सम्भवतः म अर्को पनि फोटो राख्ने कोसिस गर्छु। यो यसलाई चाहिँ म बेडमाथि बसेको म बनाउँछु। अलमोस्ट यो भइसक्यो। यसो गरिसकेपछि यसलाई राइट चिन्हमा माथि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ विभिन्न किसिमका आफ्नो इच्छाअनुसार स्टिकरहरू लगाउन सक्नुहुन्छ। स्टिकरको लागि यहाँ धेरै छ अप्सनहरू। र यसरी आउँछ। आइसकेपछि यहाँ तपाईँ ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। कहाँ गयो? ओके, अब हेरौँ ग्यालरीमा सेभ भयो भएन, चेक गरौँ। ग्यालरी टोटल्ली यो सेभ भइसकेको छ। र आशा छ यो भिडियोबाट केही तपाईँले सिक्नु नै भयो होला भन्ने मलाई लागिरहेको छ। यदि अझै पनि तपाईँलाई यो भिडियो सम्बन्धी केही जिज्ञासाहरू भए बताइदिनु होला भन्दै आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।